सुदूरपश्चिम, सुदूरपश्चिम,
सुदूरपश्चिम।
कर्णाली एक्स।
त्यो त बदला लिनु परिहाल्यो नि लिगको त, प्लेअफमा त ढुक्कै जित्ने हो जनकपुरले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेन्टल भइसक्यो।
सुदूरपश्चिम
ट्रफी हाम्रो लुम्बिनी। जनकपुर जित्छ, जनकपुर, जनकपुर।
पुरा शानदार भयो। लास्ट 5 ओभर यस्तो मजा भयो।
कर्णाली एक्स, कर्णाली एक्स। बबाल हो है, पैसा असुल म्याच भयो।
भोलि कर्णाली एक्सले जित्छ है, अरू जे भयो भने।
रमाइलो भयो।
एकदमै गुड।
हामी हार्दैनौँ, सुदूरपश्चिमले जित्छ कि अब ट्रफी हाम्रो।
जय सुदूरपश्चिम।
पोखरा हारे पनि हामी हौसला बढाउन आएको। ओभरअल त्यति सेटिस्फाई त छैनौँ होइन, तैपनि नेक्स्ट सिजन चाहिँ अझ अलिक बेटर भएर आउनुपर्छ भन्ने हामीलाई लाग्छ। ओभरअल ब्याटिङ बलिङमा किनभने कुनै ब्याट्सम्यान राम्रो छ, कुनै बलिङ राम्रो छ होइन, तर ओभरअल चाहिँ अलिकति सेटिस्फाई गर्ने ठाउँ चाहिँ छैन।
सुदूरपश्चिमले एकदम राम्रो खेल्यो। लास्टको एकदमै एक्साइटिङ थियो, त्यो हेर्दा मान्छेको दर्शकहरूको यो
एउटा सिक्स हानेको भए
त्यही त, त्यही भएर नहान्न दिएर त भयो नि त, त्यही नै हो।
भोलि
सुदूरपश्चिम, सुदूरपश्चिम,
सुदूरपश्चिम।
कर्णाली x.
Sudurpashchim top of the table.
Sudurpashchim final जित्यो, सुदूरपश्चिमले फाइनल जित्ने। इन्जोय the lot
भन्दा हामीले धेरै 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 इन्जोय गरौँ भन्दै
जित हुन्छ जहिले।
एकदम रमाइलो गेम।
म चाहिँ जनकपुर बोल्ट्सको सपोर्टर हो। सुदूरपश्चिमले हारोस् भन्नेमा थियो होइन, टपमा पुगोस् भनेर, तर गेम रमाइलो भयो, रमाइलो भयो गेम। सुदूरपश्चिमले 2-3 विकेट छिटो छिटो के अरे पोखराले 2-3 विकेट छिटो छिटो गुमाएर चाहिँ गेम भनौँ न अझ रमाइलो भयो, रोमाञ्चक भयो।
त्यसो त अब प्लेअफमा सुदूरपश्चिम र जनकपुर बिच प्रतिस्पर्धा हुनेवाला छ, कसले कस्तो खेल्छ?
त्यो त बदला लिनु परिहाल्यो नि लिगको त, प्लेअफमा त ढुक्कै जित्ने हो जनकपुरले।
जनकपुरले जित्छ
एकदम 100% कन्फिडेन्ट छु म।
तर अघिल्लो गेम त नपत्याउँदो भयो नि त।
हजुर,
अघिल्लो गेम एउटा गेम त नपत्याउँदो भयो नि त, अपराजित जनकपुरलाई सुदूरपश्चिमले ब्रेक लगाएको थियो।
अनि यस्तो हो, त्यो गेम बिहानको गेम थियो होइन, बिहानको गेमको कन्डिसनले गर्दाखेरि टस एकदमले इम्प्याक्ट परेको गेम हो होइन। अब प्लेअफको टाइमिङ के छ हेर्नुपर्छ, टस एकदम इम्पोर्टेन्ट हुन्छ, जसले पहिलो बलिङ गर्छ उसलाई धेरै एडभान्टेज हुन्छ। यहाँ त्यसमा त कुनै शङ्कै छैन, जनकपुरले लानुपर्छ।
ट्रफी कसले लान्छ जस्तो लाग्छ यहाँलाई?
एकदम रमाइलो भयो, सो एक्साइटमेन्ट।
तपाईँ कुनको सपोर्टर हो?
म सुदूरपश्चिम रोयल्सको। सो सुरुमा चाहिँ एकदमै डर लागिरहेको थियो पोखरा एभेन्जरले ब्याटिङ गर्दाखेरि, र बिचमा फेरि होप आयो, लास्टमा फेरि अझ डर लाग्यो, तर एकदम एक्साइटमेन्ट भयो।
तर आज सुदूरपश्चिमले हातकै धेरै विकेट पनि गुमायो नि।
विकेट पनि गुमाइरहेको थियो, अब गेममा हारजित त भइहाल्छ। सो जे होस् रमाइलो खेले सबै दुइटै टिमले। सो thank you प्लेयरहरूलाई।
लास्टको पाँच बलको 6 बलको कुराकानी गरौँ त। लास्ट ओभरमा चाहिँ यहाँलाई कस्तो भएको थियो?
एकदमै मलाई एकचोटि त अब होइन सुदूरपश्चिमले हार्छ जस्तो पनि लागेको थियो, तर एकछिन अब हेरिहालौँ न म्याच भनेर बसियो, तर एकदम राम्रो खेल्यो, विकेट गयो, विकेट गएपछि चाहिँ अझ होप आयो। जस लास्टको चाहिँ एकदम धुकधुक पनि थियो मनमा होइन, एकदम होप पनि थियो, त्यस्तै रमाइलो भयो।
यहाँ यो जितको चाहिँ कसलाई दिन चाहनुहुन्छ श्रेय?
श्रेय चाहिँ सो एक अल्टिमेट भनेको त प्लेयर नै हो, सबैले एकदमै राम्रो गर्नुभएको थियो। गेममा एक दुईवटा मिस हुन्छ त्यो भने नर्मल पनि हो, त्यसले गर्दाखेरि प्लेयरलाई हामीले दोष लाउन मिल्दैन गेममा। सो सबैले राम्रो खेल्नु भएको थियो।
आज विराटनगरको गर्न गएको थिएँ, तर फर्स्टमा हारिहाल्यो।
अनि दोस्रो गेम चाहिँ?
दोस्रो गेम सुदूरपश्चिम।
कसले कस्तो खेल्यो त अलिकति समराइज गरिदिनु आजको गेम बारे।
सुदूरपश्चिमले योपालि राम्रै खेलेको थियो, म्याच एकदम इन्टेन्समा गएको थियो। लास्टमा पोखराले पनि जित्ने चान्स थियो, तर सुदूरपश्चिमले लास्टको 2-3 बलमा विकेट लिएर जित्यो।
अब आगामी गेम कसरी खेल्नु पर्ला त सुदूरपश्चिमले? अब विराटनगर त प्लेअफबाट बाहिर नै सक्यो होइन,
अब आउनेवाला गेममा नि यसरी जितिरहनु पर्यो। अहिले टप वानमा यसलाई बढाएर यो सिजन चाहिँ जित्नु पर्यो मैले भन्ने अनुसार।
ट्रफी चाहिँ सुदूरपश्चिमले जितोस् भन्ने चाहनुहुन्छ? ओके। अनि सुदूरपश्चिमको कम्पिटिटर को लाग्छ त यहाँलाई?
मलाई त जनकपुर लाग्छ, जनकपुरले पनि राम्रै खेलेको योपालि। ऊ पनि जनकपुर पनि क्वालिफाइड भएको थियो उस के भन्छन् टप फोरमा, त्यसले जनकपुरले चाहिँ अलि टक्कर दिन सक्छ जस्तो लाग्थ्यो मलाई।
ओके, अनि जस्तो सुदूरपश्चिमको चाहिँ को को मनपर्छ प्लेयर यहाँलाई?
मलाई
टाइगर भनिन्छ नि दिपेन्द्र सिंह ऐरी, कस्तो लाग्छ?
यस, मलाई दिपेन्द्र सिंह ऐरी असाध्यै मनपर्छ, मेरो फेभरेट प्लेयर भन्दा नि हुन्छ। अनि दिपेन्द्र सिंह ऐरी, आरिफ शेखहरू मलाई नेपालकै त्यो पहिल्यैदेखि नै मनपर्थ्यो। अनि अहिले चाहिँ सुदूरपश्चिमबाट खेलेकोबाट मलाई राम्रै लाग्यो।